गोरुको हिँडाइ कस्तो राम्रो हो दाइ? आज म तपाईँसित कस्तो जानकारी लिन्छु भने गोरुको हिँडाइ होइन, चलाइ यसो त्यसो त्यति सम्बन्धी सोध्छु कि। जस्तो मान्छेले अस्ति एकजना गोरु व्यापारीले जानकारी दिनुभएको थियो नि आर्चौरका विभिन्न जानकारी, त्यस्तै हजुरले दिन पनि जानकारीमा गोरु कसरी हिँड्नु भने टकटक राम्रो हुन्छ?
अब गोरु त अब आफ्ना आफ्ना गोरुको अब त्यो चाल अनुसारले थाहा हुन्छन् भाइ। कोही गोरुको हो त्यसरी ती अगाडि हिँडेछन् नि, कोही गोरुले अलिकति ठोक्काउँछन् होइन, यसरी हिँड्दाखेरि घुँडा ठोक्काउँछन्।
ए घुँडा ठोक्काउँछन्, किन त ठोक्का छैनन्?
यिनले ठोक्का छैनन्, यिनको ल अब एक बित्तकै त्यो फरकबाट त्यो गोरु चालिरहेको छ होइन। त्यो घुँडो अलिकति ठोक्काउने गोरु अब अलिकति अप्ठ्यारो हुन्छ क्या त्यसलाई पनि।
कोहीले पछाडिको कोहीले अगाडिको ठोक्काउने हुन्।
होइन, पछाडिको त्यसरी ठोकिन्न, अगाडिको चाहिँ कोही कोही गोरुको मैले ठोकिएको देखाएको छु कि।
यो गोरुले टाउको चाहिँ कतिको उठायो भने ठिक हो?
गोरु त त्यो बहरमै निकाल्दाखेरि हो, बहरमा निकाल्दाखेरि जस्तो त्यो गोरुको दुईवटा सिङमा डोरी लाएर अनि त्यो जुवामा लएर अनि यसरी बनाइन्छन् कि होइन, यहाँ मोहर हाले पनि अडिने तरिकाले होइन। त्यो पहिला पहिला त्यसो गर्थे, अब अहिले त छैन, बाछो निक्लिदिए भयो कि।
ए पैसा हाल्यो नि अडिन्थ्यो, त्यस्तो बनाउँथे।
अडिन्थ्यो। ठ्याक्कै गोरुले यसरी हान्थ्यो कि होइन, भुइँमा हेर्दै नहेर्ने, त्यो आफ्नै तालमा हिँडिराखेको हुन्थ्यो।
ए टक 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 तान्ने त भुइँमा हेरेर अल्झिने भन्ने छैन, त्यो बनाउँथे।
छैन, हामीले अब अहिले त्यसरी चाहिँ त्यो सिँगा त्यो दुईवटा एउटा रसी लाएर त्यो जुवामा लगेर हालेर त्यो गोरुलाई यसरी अनावश्यक त्यो भार दिएर त्यो हैरान दिएर त्यो टाउको ठडाउनु पर्ने छैन।
त्यो परेन। अहिले गोरु राम्रोसँग निस्केर तानिदिए भयो, आफ्नो तरिकाले हेरेर, आफ्नो बाटो हेरेर तानिदिए भयो होइन।
तानिदिए भयो।
अर्को एउटा प्रश्न मलाई के लाग्यो भने तपाईँहरू गोरुहरूको माया मान्ने मान्छे, गोरु पाल्नेहरू, त्यो गोरुलाई काठ त डाइरेक्ट कहाँ जहाँ भयो, त्यसमा एउटा कपडा सपडा नरम अलिकति बेड दिन पाउने भने त्यसले काँच खान्थेन कि त डाइरेक्ट काठ हान्दा कि गोरुको छालै त्यस्तो बलियो हुन्छ?
होइन होइन, त्यो गोरुको छाला त यो त एकदम त्यो नारा छ नि, त्योभन्दा बढी डेन्जर भइसक्यो यो।
त्यस्तरी मर्छ।
त्यो मर्छ नि पुरा। यहाँ त त्यो बहरमा निकाल्दाखेरि त यहाँ जोत्दाखेरि त रगत छलछली आउँछ र यार,
ए रगत त आउने त्यो आउने हुन्छ। अनि त्यसपछि त्यहाँ त्यो चाहिँ त्यहाँ चाहिँ केही चाहिन्न, त्यही काठ मात्रै।
केही पनि चाहिन्न।
मैले यसो सोचेको, म त एकदम अब जनावर प्रेमी मान्छे होइन, भैँसी पाल्दा नि हजुर देख्नुभयो होला। त्यसमा मैले चाहिँ क्या गर्थेँ भने त्यो टालो छ नि लपक्क त्यति त्यहाँ हो त्यो अल्झिने ठाउँमा तब लपक्क क्या कमालो बनाएर लगाइदिएपछि त्यो गोरुलाई जस्तो हामीले कुनै दलिन सलिन बोक्यौँ भने कपडा हाल्यौँ भने दुख्थेन नि होइन, हो त्यस्तरी त्यसमा हालिदिन पाएँ भन्ने कुरो के मेरो कपडा बेर्न।
दोकान चाहिँ उकालो। होइन होइन, पर्दैन त, यिनीहरूको पुरै रगटिएर फुट्या फुटे उले पुरै पुरै रगटिएर डेन्जर भएछ कि।
उले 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 हे डिलामुनि कृष्णका गोरु उकाला।
ल त्यहाँबाट नि उकालो उकालो,
हेर उकाला, होइन उकाला, त्यहीँ उकाला केही नि हुन्न, गोरु हो खान्छ, गोरुले लाउने यो खेती गोरु।
त्यो हलोसँग अलिकति अप्ठ्यारो हुन्छ। उले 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 उले, हलोसँग अप्ठ्यारो भयो कि उले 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 उले, हलो निकाल, हलोसँग अप्ठ्यारो हुन्छ कि गोरुलाई।
हलाले अर्धा झेउ मार्छ। हलो निकाल त काम छ, हलाले अर्धा त मान्छे गोरु त अल्झिहाल्छ कि।
ल उले उले,
लिएर त्यही गोरु निकालेपछि कसरी हो, हलो निकालेपछि कसरी हो,
नत्र भने गोरुलाई अप्ठ्यारो हुन्छ कि, त्यो गोरुले यहाँ ठोकिन्छ कि भन्ने उसले।
गोरुलाई आँखा ठोक्किने डर हुन्छ क्या अगाडि, घ्याच्चा पार्दा त्यो लौराले ठोक्किन्छ भनेर उनीहरू सचेत हुन्छन् नि, उनको पनि ज्यानको माया छ नि त।
छ।
त्यस्तो हो के, त्यो मूर्ख्याइ गर्नुहुन्न क्या जनावरमाथि।
है मूर्ख्याइ मान्छेमा नि मूर्ख्याइ गर्नुहुन्न कि, आफैलाई घाटा हुन्छ कि।
अहिले मूर्ख्याइ गरेर एकछिन चाहिँ होइन बल्ल जबस्ती गर्दा भोलि ठ्याक्क आँखा लाग्ला, हलो भाँचिएला, मान्छेलाई लाग्ला,
नत्यो कुरा भन्छ ढुङ्गो छ है, ढुङ्गो छ फेरि।
फेरि यिनले फेरि गरेर भन्दा अरू पार्दो रहन्छन् कि फेरि। यो हलो कस्तो भयो भने ठिक हो त नि फेरि, हलो हलो ठाडो ट्यार्सो भन्ने हुन्छ नि, गर्ने नगर्ने के कारण हुन्छ?
हलो त यस्तो के, मेरो गोरुलाई घोसे भनेको हलो गरेन भने घोसे भन्छन् होइन। अब मेरो गोरुलाई अब अरूका गोरु होचा छन्, यहाँ कटिया हुन्छ त्यो हरिस होइन। मेरा गोरु तिन हात छन्, तिन हात बसी यहाँ काखिया चाहियो, ठाडो चाहियो होइन।
चाहियो,
अब कसै कसै साथीहरूले कमेन्ट लेख्नुहुन्छ डिलामुनि कृष्ण दाईको हलो ठाडो भयो भन्नुहुन्छ। अब गोरु नि तिन हात छन् त, अनि गोरु हाइट गराउनु, हरिस हाइट गराउनु परेन, त्यो हलो त गर्नु पऱ्यो क्या नि।
पर्यो।
त्यो साथीभाइहरूले बुझ्नुहुन्न।
भनेपछि गोरु त्यो हलो हजुरको ठाडो हुन्छ।
मेरो हलो त ठाडो हुन्छ नि, अरूको हलो, अरूको गोरुको हलो ल्याउने नि मेरो गोरुलाई हलो गर्दैन कि,
ए के हुन्छ, खरखर खरखर अर्थ।
गर्दै गर्दैन त माथि माथि नि हिँड्छ नि।
ए
अरूको गोरु होचा छन् के, यहाँ कटिया बनाएको छ त्यो हरिस, यसरी नाप्दाखेरि हलो कटिया बनाएको छ। अब मेरा गोरु औला छन्, औला भएपछि हलो ठाडो बनाउनु पऱ्यो।
ठाडो बनाउनु पऱ्यो, अरूको नार्दा फेरि मिल्दैन।
अरूको गोरुको हलो ल्याउने भने मिल्दैन। अनि त्यो पाटी माथिबाट पाटी हालेको छ नि, त्यो पाटी निकालेर अनि तलबाट हालेपछि अनि हलो ठाडो ठाडो भयो, अनि बल्ल हलो गडो।
भनेपछि गोरुको उचाइ अनुसार हलोको सिस्टम मिलाउनु पर्यो त्यसो भनेपछि अब जोतारा कस्ता चाहिन्छन् त?
त्यो त्यसरी सिस्टम मिलाउनु पर्छ कि। जोतारा त जस्ता भए पनि भयो नि।
जोतारा नारा, नारा कुन भयो ठिक हो?
नारा त छालाको नारा ठिक हुन्छ भाइ, प्लास्टिकको नारा तन्किँदै जान्छ, हलो बढ्दै जान्छ, गोरुलाई पछाडि धेरै भयो भने भार पर्छ, तान्न सक्दैनन् होइन। यो नारा चाहिँ तन्किन्न। यो
यो जुवा के के का काठका हुन्छन्? अघि त्यहाँ हाम्रो सुरेश भाइले कुन कुन काठका जुवाहरू शीतला हुन्छन् भनेर उहाँकोमा त 10-12 जोली रहेछ नि त्यस्तो हलाका जुवाहरू।
त्यो होला। हामीले त यो जिल्ला स्याङ्जाको आँधीखोला गाउँपालिका एक, अब हामीले फेरि यहाँ लाकुरीको
अरू त्यो लाकुरीको गरुङ्गो हुन्छ अरे, पोल्छ अरे, लाकुरीकाले पोल्छ अरे।
अब त्यो सम्बन्धमा थाहा भएन, थाहा नभएको कुरो। अब बाउ बाजेहरूले लाकुरीकै बनाए, लाकुरीको हल्का हुन्छ भनेर होइन। जस्तो हाम्रो माउली घर मेरो पर्वत हो नि, पर्वतमा फेरि कडुसको गराउँदो रहेछन्, कडुसको फेरि हामीले यतातिर बनाउँदैनौँ, के अरे गरुङ्गो हुन्छ भन्छन्, त्यो छ। त्यो आफ्नो आफ्नो ठाउँ अनुसार भेग अनुसारको
फेरि हलो कुनको ठिक हुन्छ? कुन काठको सबभन्दा राम्रो हलो?
हलो त अब अहिलेसम्म मैले देखेको चिलाउनीकै हो, अरूको बनाएको मैले देखेको छैन।
नमाचिने बलियो। फलासको नि हुन्छ अरे, चापको हुन्छ अरे,
त्यो होला, त्यो यतातिर कसैले बनाएको छैन।
पयौँको हुन्छ कि हुन्न? पमको,
पयमको नि हुँदैन, बनाएको छैन। हुन्छ आमा, ऊ उहाँ अब त्यत्रो 84 लाखको आमाले, 70 वर्ष पुगेको आमाले भन्नुभयो त यहाँ त चिलाउनीको होइन त नि आमा।
हलो चिलाउने यो पयमको त ढोकाको सठेलो पनि पयमको हाल्न हुँदैन, टेकिन्छ नाकिन्छ अरे पयमको सठेलो त्यसरी राखेर यहाँ ढोकामा खाने अरे, यो नराख्ने अरे ढोकामा, भनेपछि पयमको हलो पाइँदैन भने।
ए
पमको हलो।
त्यही त, यहाँ त बनाउँदैनन् नि,
अनि चापको हलो हुन्छ कि हुन्न? फलासको चापको
फलासको बर्ङ हुन्छ के अरे फलासको, फलासको, फलास होइन फलास, फलासको हुँदै बर्ङ हुन्छ।
हो, फलाटको अरे क्या, बलियो हुन्छ उनलाई।
गरुङ्गो हुन्छ।
फलास अब ठुलो भए त होला, बर्ङ हुन्छ।
ए जग्गा तिम्रो जुत्ता त त्यसले भएन।
जाउ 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 बाबु, अब बेर हुन्छ, जाउ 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 पार्यो तिमीले एकैछिन।
त्यसपछि अनि त्यो गोरुले तान्न सक्यो भनेर अनि त्यो दिनभरि जोत्ने मान्छेले नि त्यो गोरु हलो उचाल्न सक्नु परेन, परेन आमा। दिनभरि हलो उचाल्ने हो नि, बिहान 9 बजेबाट आएर बेलुका 6 बजीसम्म जोत्न त हलो सक्न नि पऱ्यो नि।
गोरुलाई खान कि कस्तो खुवाउनु पर्छ जोत्ने बेला? जोत्ने बेला कस्तो?
जोत्ने बेला त सबभन्दा राम्रो कोदा पिठो हो के अरे भाइ होइन। कोदा पिठो अलिअलि थोडा नुन हालिदियो, अनि कोदा पिठो रियाल दिएपछि जोत्न आउने बेला खान्छ नि, एक ताउलो पानी खान्छ नुन हालिदिएपछि, अनि त्यसलाई दिनभरि खरो भएन के।
ए
अब खोलेर लिएर अब यहाँ पानी पनि छैन, कहाँ लिएर जान्छ, यहाँबाट पानी खुवाउनको लागि वहाँ 1 घन्टा टाढा लान पऱ्यो गोरु होइन।
पऱ्यो पऱ्यो।
घरबाट बोकेर ल्याउने समस्या हुन्छ, खरिन्नन्।
त्यो खुवासी जति खरिन्नन् गोरु।
नुन पनि नुन थोरै हालिदिएर कोदा पिठो हालिदिएपछि त्यो हुन्छ। ढुटोले अलिकति शरीर हिट गर्मी गराउँदो रहेछ के अरे। नभए पनि अब मैले त धेरै अब ढुटो चापट होइन, अब कोदा पिठो अब जे छ अब मैले त्यही पेलाइदिन्छु क्या मैले।
जे छ आफूसँग त्यही पेलाइदिएपछि भयो। अनि ऐपछि त अब फुकाउने होला नि त प्रायः जसो।
ऐपछि त मैले फुकाउँछु नि भाइ, गोरु बाँधेर जोत्न लिएर हिँड्न सकिन्न। गोरु दिनको 1 घन्टा भयो भने गोरु खोल्नै पर्छ,
त्यसरी खोलेपछि गोरु चाहिँ दरा हुन्छन्,
नत्र भने गोरु बाँधेर 10 दिन गोरु बाँधेर जोत्न लिएर हिँड्ने हो भने ल 1-2 घन्टा गोरु समात्न सकिन्न
त्यो त गोरु चाहिँ ठाउँमा आउँदैनन्। भनेपछि गोरु के रहेछ भन्दाखेरि गोरु हिँडिराख्न चाहने होइन, गोरु बिसायो भने त्यो शरीर गोरुको बिग्रिँदो रहेछ।
ठाउँमा। बिग्रने, त्यसपछि अनि रिया लिन्छ कि
रियाले नि बल बढी हुने होला कि।
खोइ अब त्यो सम्बन्धमा थाहा भएन। अनि धेरै बाँधेका गोरुहरू जोत्दाखेरि रिया लिन्छन् कि
गोरुले कति वर्ष जोत्छन् अरे दाइ?
गोरुले। मैले हाम्रो यहाँ हाम्रो यो बुढा र माइला कहाँ देखेको हौँ, 22 बाली लायो होइन।
अँ अँ अँ
अनि त्यसपछि 22 बाली लाएपछि जोत्दै थियो, 1-2 घन्टा जोत्ने अनि घग्रका बस्ने, अनि फेरि उठाउँथे, फेरि जोत्थे होइन।
अँ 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 अँ
22 बालीसम्म लगाएको मैले देखेँ।
अँ
त्यसपछि त देखिनँ। अब मर्न त कोही छिटो मरिन्छ भाइ, हामी नि कोही ढिलो मरिन्छ त्यो मर्न।
कति वर्ष गोरु निस्किन्छ? कति वर्ष गोरु निस्किन्छ
गोरु त 2 वर्ष जो हालेको क्या मैले, तर दुध खुवाएर मस्ता भएको गोरु।
हजुरले? 2 वर्ष चाहिँ कति महिना गोरु निकाल्नु भयो? एक महिनै
गोरु त ला 2-4 महिना
लाग्छ है?
लाग्यो नि, यसलाई दिन मारेर जोत्ने कुरो भएन, बस्छ। अब आज 1 घन्टा पाका गोरुसँग हालेर सिकायो, अनि आज पाका गोरुसँग 1 घन्टा हालेर सिकायो, दाहिने काँधा हालो, अनि भोलि फेरि 1 घन्टा लगाएर हालो।
गोरु त गाह्रो छ त्यसो भए त काम त।
पहिला बाँझा हाल्दैनौँ हामीले, धुला हाल्छौँ जोते कहाँ, त्यसलाई हिँड्न सिकाउनु पऱ्यो नि। अनि फेरि बाँझा लर अनि 1 घन्टा फेरि दाहिने हालो, अनि फेरि घर खोलेर ल, अनि फेरि अर्को दिन बायाँ काँधमा 1 घन्टा हालो, अनि 2 घन्टा गरो, ट्याम बढाउँदै लग्यो क्या त्यसलाई। ट्याम बढाउँदै लगेपछि त्यसले मलाई खोलिदिन्छ यति बजे उति बजे भन्छ नि, त्यो भन्दा भन्दै अनि ल 1-2 महिनामा त्यसले दिन मारिहाल्छ बिस्तारै बिस्तारै जोतेपछि, अनि त्यो बस्दैन के।
ठिक।
कहाँ आगो लाग्दै?
खोइ ल्याएर अब यो आगो ठोसिसक्यो अब।
ऊ ए कता मनाउने भयो, कहाँ ला यार?
ल यो तल बाख्रा पालन भन्दा तल ठोके क्या।
अब हजुर खरबारी चाहिँ जान्छ दाइ।
गए पनि मेरो टाउकोमा पराल छ भाइ, खरबारीमा खर्च त्यति छैन, मलाई फरक पर्दैन।
आज त गोरुको विषयमा धेरै जानकारी दिनुभयो दाइ होइन?
होइन, आफूले जहाँ थाहा भएको कुरो दिने।
अब गोरु पाल्नेलाई के सुझाव दिनुहुन्छ हजुरले?
गोरु पाल्नेलाई के सुझाव दिने भाइ, गोरु आफ्नो आफ्नो तरिकाले पाल्छन्। कसैले यो जहिले 2 दिन जोत्ने त हो, खाए खाओस् नखाए नखाओस् पनि भन्ने मैले देखेँ। खाए खाओस् नखाए नखाओस्, 2 दिन जोत्ने अनि यो जहिलेको के काम छ भन्ने मान्छे पनि देखेँ होइन। अब त्यो माया नगर्ने मान्छे हो नि। अब मलाई त के यिनलाई दसैँ, के तिहार, के औँसी, के पूर्णिमा, यिनलाई चाहिँ 12 मास अब मैले एक एक नासको यिनलाई खुराक मैले खुवाउँछु।
हो
तर जोत्दाखेरि बढी चाहिँ ढुटो चापट चोकर मैले बढी खुवाउँछु।
हो
अनि त्यो एउटा भाइले भनेको थियो, आर्चोरको भाइले, गोरुलाई बेला मौकामा तेल खुवाउने भन्ने कुरो नि गर्नुभएको थियो। तेल खुवाउने भनेको रेस्टमा बसेको बेलामा तेल खुवाउने हो। तर म जस्तो मैले तोरी छरेर अहिले तेल पेल्दैछु नि, त्यो तेल ठिक हो। तर यो बजारको केमिकल तेल खुवाएर गोरुले लोही मुत्छ। लोही मुत्नु भनेको गोरुले रातो मुत्छ, रातो मुत्दै सकियो गोरु।
गोरुलाई सबभन्दा राम्रो डाइट के रहेछ दाइ?
डाइट त यिनलाई रेस्टको टाइममा अलिअलि 2-3 महिना, 2-3 महिनामा 2 गिलास 3 गिलास घिउ पेलाइदिने, त्यही हो यिनको डाइट बढी।
ए घिउ रहेछ होइन सबभन्दा ठुलो कुरो। यसरी चाहिँ आज हामीले गोरुको विषयमा अनि हाम्रो चाहिँ डिलामुनि कृष्ण दाइले जानकारी दिनुभयो। अत्यन्तै चाहिँ गोरुलाई उहाँले माया मान्नुहुन्छ होइन दाइ? गोरुलाई माया मान्नुहुन्छ, आफ्नो छोराछोरी जस्तै माया गर्नुहुन्छ, आफूलाई भन्दा बढी माया गर्नुहुन्छ। राति कोही बाघ आयो कि केही आयो कि, बाघको कतिको डर हुन्छ दाइ गोरुमाथि?
गोरुमा त्यति डर मैले देखिनँ, तर गाईलाई चाहिँ हान्न सक्ने रहेछ बाघले।
ए बाघले?
त्यो बगिनी भन्ने गाई हुँदो बाघ हुँदो रहेछ, त्यसले हान्दो रहेछ क्या पछाडिबाट।
ए बगिनी चाहिँले
तर गोरु पनि ऊ त्यो माथि देउरालीतिर चाहिँ गोरु छोड्छन् नि, तर बासा बस्यो भने बाघले हान्दो रहेछ कि राति।
राति चाहिँ आँखा देख्दैन नि त राति त, राति अनि मेलो पाउँछ नि ठ्याक्कै गएर त्यो चाहिँ अब बस्यो भने झ्याप्प घाँटी समातो भने नली फोडिदिएपछि सिद्धियो चाहिँ होइन?
सकिहाल्यो।
रुद्र नली फोडिदिएपछि त सकिहाल्यो क्या गोरु त। त्यही हो।
त्यस्तो छ।
अब अरू खतरा के यो नाका जुका पर्ने कारण हेर्छ त नि गोरुको?
यो नाका त यो रातो दुब्लाउने कारण त्यही हो त नि भाइ, कालाले टन्न पानी खाएर जान्छ बिहान नुन पनि हालिदिएपछि, रातोले त्यति पानी खाँदैन। अब यो ठोट्नेरी साइडमा हामीले गोरु लाइन्छ, अब यिनलाई दिउँसो त खरो हुन्छ, खरो भएपछि त्यो सानो जुकाहरू हुँदो रहेछ कि, पानी जुका पानीमा।
पानीमै
अनि यसरी खाँदाखेरि त्यो सानो त्यो हेरी हेरी यत्र जुका हुन्छन्, त्यो यत्र त्यो आँखै नउम्रे यत्र हेरी यत्र जुका हुन्छन्, अनि सट्ट नाकामा पस्दो रहेछ।
यत्रुका।
अनि त्यो 3 महिना 2 महिना 3 महिना नभए त्यो फर्किँदो रहेछ फेरि यता।
ए 3 महिना लाउँदो रहेछ त फर्किन बढेर।
अब जस्तो अब यो सानोले अब खायो नि भित्र भित्र खाइसक्यो, यता त फर्केकै छैन, गोरुको नाकामा रगत आएको छ, गोरुलाई नि गाह्रो भयो, चुस्यो नि त्यसको खुन त खायो, अनि गोरु दुब्ला, अनि त्यो 2 महिना 3 महिना भएपछि त्यो चुको यता फर्किने रहेछ, पानी खान खोज्छ नि त्यसले, पानी खान खोजिसकेपछि अनि यसो ताउलामा पानी खान्छ के अरे।
सबै खुन नसा खायो नि।
अनि हामीले यसो टालो लिएर रेडी हालतमा बस्छु म होइन, पानी खाएर त्यो यति लामो निक्ल्यो भने च्यापसम्म त्यसो च्वाट्ट तानेपछि अनि जुको निक्लिन्छ। यसको बार बार त्यो खोलामा पानी खानाले बार बार जुका पस्यो कि
लामा जुका छन्।
लामा जुका। अब अस्ति
ए त्यो त जुकाले गर्दा अलिक झनिएको छ नि गोरु अरे भनेपछि त्यही हो। अरू खुरे सुरे त्यस्तो रोगहरू के हो?
यो खोरे सोरे त भयो भन्छन् भाइ, खोइ मलाई थाहा छैन, थाहा नभएको कुरो, मेरो गोरु भएको छैन,
अरू गोरु ढाडिने के हुने कारण के रहेछन्?
खोइ यो सम्बन्ध पनि थाहा भएन, कसैले केही त्यस्तै चिज खायो भन्छन्।
कहिले कहिले बिरामी भयो भने के खुवाउनुहुन्छ गोरुलाई? लसुन ससुन त्यस्तो हो कि?
मैले त्यही लसुन ससुन खुवाउँछु, नत्र डक्टरलाई बोलायो होइन, सकभर मैले इन्जेक्सन हान्न मैले दिन्न।
अनि सिल्टिउँहरू खुवाउनु चाहिँ खुवाउनु?
सिल्टिङहरू, लसुनहरू, सत्तुहरू बरु त्यस्तो त्यस्तो खुवाउने, तर सकभर मैले इन्जेक्सन लगाउन मैले दिन्न। यहाँ धेरैका भैँसी बिरामी भएर सर्ट डक्टरले इन्जेक्सन हान्ने बित्तिकै हानेको 2 दिन 3 दिनमा भैँसी मरो हुन् त, त्यो भैँसीको दिनै त्यति थियो होला होइन।
त्यो नि हुन्छ होइन? अनि भित्र आँत गइसकेको नि हुन्छ कि
तर औजस पायो क्या मान्छेले।
त्यो चाहिँ औजस पाउनु लेखेको हो कि। त्यो कसैको के हुन्छ भने आँत गइसकेको हुन्छ, त्यो इन्जेक्सन लाउँदाखेरि ढिलो भइसकेको हुन्छ कि। कोही कोही औषधिले त प्रायः जसो औषधिले काम गर्छ, कहिले काहीँ चाहिँ औषधि फरक पऱ्यो भनेदेखि त्यसमा डोठ्याङ पर्ने हो, नत्र त खासै त्यस्तो केही हुँदैन। त्यो दिन अब हजुर त हजुर मुस्ताङतिर बाबा त घोडा पाल्नुहुन्थ्यो होला यार, उहाँ त घोडा हुँदो रहेछ नि दाइ।
हँ? होइन घोडा हो भाइ, मेरो सोख चाहिँ छैन क्या मलाई यस्तो। अनि तिमीले घुम्ने सुम्ने भन्यौ नि, मलाई यस्ता घुम्ने पोखरा गएर घर बनाएर बस्ने मधेसमा मलाई सोख छैन कि।
मलाई आफ्नो सोख
अब एकचोटि हजुर हामी भएर फेरि मनाङ मुस्ताङ जाने है।
होइन, त्यो जाम्ला।
किनभने छुट्टै मजा रहेछ, अलि एक दुई दिन बस्ने अरे क्या, सेट्ट आइहाल्ने नै कि वहीँ बस्ने, एक दुई दिन घुम्ने फिर्ने यसो हेर्ने, अर्कै संसार रहेछ क्या दाइ।
होइन, त्यो जाम्ला।
म पहिला गएको त जान त गएको, पहिला हिँडेर जाँदाखेरि अलि उराट लाउँथ्यो, अहिले चाहिँ तपाईँको गाडीमा स्वाट्ट गएर स्वाट्ट आउँदाखेरि साह्रै रमाइलो लाग्यो क्या।
होइन, त्यो गरौँला। आफ्नो आफ्नो मान्छेका सोख गोरु हुन्छन्। अब मेरा त्यस्ता ठुला सोख पनि छैनन्, मेरा आफ्नो।
बाटो कस्तो डेन्जर छ दाइ, परो छोडेर पालीभित्रबाट जाने हो क्या, परोभित्रबाट गाडी छिर्ने हो क्या, त्यस्तो छ क्या।
त्यो होला। त्यो होला, तर मेरो सोख त ठुलो सोख छैन, त्यो आफूले पुर्याउनै नसक्ने सोख छैन। जस्तो मैले अब 60 वर्ष पुगेपछि कुकुर पाल्ने मेरो सोख छ नि, कुकुर पाल्न त मैले किनेर ल्याएर पाल्न सकेँ कि।
कुकुर त नपाल्नु यार, घर आउनुपर्छ, भुक्छ क्यार त यार, डर लाउँछ यार, टोक्ला मान्छेलाई टोक्ला क्यार ल्याएर।
होइन, त्यो सुरक्षाको लागि हो नि भाइ।
हजुरलाई 60 वर्षपछि को क्यार्न आउँछ र सुरक्षा चाहियो यार।
होइन, त्यो नभए पनि एउटा सोख हो, पाल्ने हो क्या।
ए हजुरलाई त केही अट्दो रहेछ, हाँडा आयो होइन सुवाहरू, तर उता लगेकै टाउको यतिमा। ल ल हुन्छ दाइ, धेरै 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 खुसी लाग्यो।
ल हस्, धन्यवाद।
अब घर गएर मोही पानी चिया खानुपर्छ, भाइले नि सकेको गरौँ। अब कुन छ अब
अब यो यसो मसँग नि बिउ राख्न गयो, सहयोग गरौँ।
सहयोग गरेँ,
अब उसले नि अब जोतो आफ्नो, अब मैले दिएँ गोरु हल जो होइन, यही हो क्या सहयोग भनेको।
यही हो नि गाउँघरमा। अब उसले गोरु पाल्न परेन, केही परेन, आए एकछिन जोतिए, हलो जुवा हजुर जुटाइदिनु भयो होइन, म पनि आएँ एकछिन गफसफ गरियो दुइटाले। हजुरको फेसबुकको नाम क्यारे?
मेरो कृष्ण ढकाल डिलामुनि स्याङ्जा।
त्यसलाई पनि फलो गर्नु होला। 2400 फलोवर्स आजको मितिसम्म पुगेका छन् होइन, दाइकोमा 10,000 फलोवर्स पुग्यो भने यसो तपाईँहरूले चाहिँ नि होइन भनौँ न मोनिटाइज हुन्छ, राम्रो हुन्छ। अब त्यो उ गर्नुपर्छ। डिलामुनि कृष्ण दाई, हजुरले चाहिँ म विदेश गए पनि भिडियोहरू हालिराख्नु होला, हजुरको बोली चाहिँ उहाँहरू मन पराउँछन्।
ल ल, मैले बेला मौका।
विभिन्न समयअनुसारका विभिन्न घटनाहरू घटिराखेका हुन्छन्, ती विषयमा तपाईँले आवाज उठाइराख्नु होला होइन। अब एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि अहिले तपाईँको ठुलो चाहिँ योगदान, भोट माग्न हिँड्नुभयो होइन, र अब त्यो देशलाई नै जिताउनु भयो, बहुमत अब दुई तिहाई नै ल्याउनु भयो होइन। अब तपाईँ अरू अब पहिला जुन पार्टीमा भए पनि एकचोटि तपाईँले चाहिँ यो ठुलो क्रान्ति गर्नुभयो नि त, एउटा त्याग गर्नुभयो, यसको सफलता पनि प्राप्त भएको छ, त्यो नै ठुलो कुरा हो क्या।
त्यही ठुलो कुरो।
अब मान्छेले अब म यही काङ्ग्रेस है एमाले मेरो पार्टी मेरो चाहिँ यो मेरो भोलि बिहान खाने बाटै सुक्छ भनेर पिरर्छन् के अरे। तर अब हजुरले चाहिँ नि होइन सबै कुरा त्यागेर जनतालाई चाहिँ जागरण गराएर भोट माग्न हिँडेर तल अर्काउँदी देखाउँदा माथि चाहिँ नि होइन भकुम्ले फेरि भकुम्लेसम्म पुग्नुभयो, माथि त्रिवेणीसम्म पुग्नुभयो होइन। त्यो दिन त हामीले त्यो बेला सङ्घर्ष गरेर अहिले ढुक्क भइछ नि त।
ढुक्क भयो होला, 20 दिन पनि भएको छैन सरकार भनेको काम भइरहेको छ होइन। भत्ताभुङ्गै भएको घर बनाउन नि, आफ्नै घर बनाउन त 6 महिना लाग्छ होइन। यो त देश बनाउने कुरो हो कि।
अब भ्रष्टाचार पनि अन्त होला होइन, अब बिस्तारै बिस्तारै भ्रष्टाचारहरू अन्त होला, भ्रष्टाचार गरेका पैसा फर्केलान्, अपराधीहरू थुनिएलान्, रोजगारहरू खुल्लान्, उद्योग धन्दा खुल्लान्, आशा छ नि।
आशा छ।
हस् त, हुन्छ त, धन्यवाद।
हस् हस् हस्।